तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
संसद केवल कानुन बनाउने संस्था मात्र होइन, सरकारमाथि निगरानी गर्ने संवैधानिक संयन्त्र पनि हो। सरकारको प्राथमिकता, नेतृत्व शैली, निर्णय क्षमता र दीर्घकालीन दिशाको सङ्केत दिने अवधिका रूपमा हेरिन्छ। लोकतन्त्रमा लोकप्रियताले चुनाव जित्न सहयोग गर्न सक्छ, तर सफल शासन सञ्चालनका लागि संस्थागत परिपक्वता, कानुनी शासनप्रतिको प्रतिबद्धता, राजनैतिक संवाद, प्रशासनिक अनुभव र दीर्घकालीन नीति दृष्टिकोण अनिवार्य हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म बालेन सरकारसँग सम्बन्धित रहेर केही कुरा राख्न गइरहेको छु। जनताको भारी मत पाएर सत्ता सञ्चालनको बागडोर सम्हाल्न आएको बालेन नेतृत्वको रास्वपा सरकारले हनिमुन पिरियड बिताइसकेको छ। यो सरकारको स्थायित्वसँगै देश विकासको असीम आकांक्षा राखेर यति बेला आम जनता सरकारका क्रियाकलापलाई नजिकबाट निहालिरहेका छन्। आफ्नो पूर्ण कार्यकाल सफलताका साथ बालेन सरकारले पुरा गरोस् भन्ने आम नेपालीको चाहना छ। बालेन सरकार आफै चाहिँ सरकारको दीर्घकालीन स्थायित्वका लागि कतिको गम्भीर छ भन्ने कुरा महत्त्वपूर्ण छ। आउनुहोस्, आजको विषयवस्तुमा प्रवेश गरौँ। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। लोकप्रियता र अपरिपक्वताको चेपुवामा बालेन सरकार। फागुन 21मा भएको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो। नेपाली जनताले निर्वाचन मार्फत सत्तामा दशकौंदेखि स्थापित राजनीतिक शक्तिहरूको विकल्प खोजे। त्यसैले पनि प्रधानमन्त्री बालेन शाहप्रति जनताको धेरै आकांक्षा थियो र छ। यही परिवेशमा विद्रोही सोच, प्रशासनिक सुधारको प्रतिबद्धता र भ्रष्टाचार विरुद्धको स्पष्ट अडानका आधारमा शाह नेतृत्वमा 2/3 बहुमत सहितको सरकार गठन भएको कल्पना गर्नु आफैमा यो व्यवस्था र नेपाली राजनीतिका लागि एउटा रोचक र ऐतिहासिक परिदृश्य थियो। सरकारसँग जनताले ठूलो अपेक्षा राख्नु स्वाभाविक हो। पुरानो राजनीतिक अभ्यासको अन्त्य, छिटो निर्णय, सुशासन, पारदर्शिता र परिणाममुखी कार्यशैलीको अपेक्षाले नै जनादेश निर्माण हुन्छ। तर लोकतान्त्रिक शासन केवल लोकप्रियताले मात्र सफल हुँदैन। राज्य सञ्चालन एउटा जटिल संस्थागत प्रक्रिया हो, जहाँ संविधान, कानुन, प्रशासन, न्यायपालिका, संसद, कूटनीति, अर्थतन्त्र र सार्वजनिक विश्वासबीच सन्तुलन कायम गर्नुपर्ने हुन्छ। सरकार गठन भएको पहिलो 100 दिनलाई सामान्यतः सरकारको प्राथमिकता, नेतृत्व शैली, निर्णय क्षमता र दीर्घकालीन दिशाको सङ्केत दिने अवधिका रूपमा हेरिन्छ। 100 दिनमा केही साहसिक निर्णय गर्ने प्रयासहरू देखिए पनि राज्य सञ्चालनको अनुभवको कमी, संस्थागत प्रक्रियाको अपर्याप्त ज्ञान र अनुभवी सल्लाहकारको अभाव तथा अत्यधिक लोकप्रियतामा आधारित निर्णय शैलीका कारण अपेक्षित उपलब्धि हासिल गर्न कठिनाई उत्पन्न भइरहेको देखिन्छ। गतिशीलता देखाउने चाहनाले धेरै निर्णयहरू छिटो गरिए, तर पर्याप्त कानुनी तयारी, राजनीतिक संवाद र प्रशासनिक समन्वयको अभावले तीमध्ये धेरै निर्णयहरू विवादित बन्न पुगेका छन्। परिणामस्वरूप प्रारम्भिक उत्साह बिस्तारै निराशा, अन्यल र आलोचनामा रूपान्तरण भएको देखिन्छ। आज म तपाईँहरूलाई बालेन सरकारले पाएको ऐतिहासिक मत तथा अपरिपक्व कदमका बारेमा बताउन गइरहेको छु। सुकुम्बासी बस्ती व्यवस्थापनमा दीर्घकालीन दृष्टिकोणको अभाव। सुकुम्बासी समस्या नेपालको सबैभन्दा जटिल सामाजिक, आर्थिक र राजनीतिक समस्यामध्ये एक हो। यसलाई केवल अवैध संरचना हटाउने प्रशासनिक विषयका रूपमा मात्र हेर्ने काम भयो। यसभित्र दशकौंदेखि राज्यको कमजोरी, भूमि सुधारको असफलता, गरिबी, बसाइसराई र सामाजिक न्यायका प्रश्न गाँसिएका छन्। यदि सरकारले वैकल्पिक आवास, पुनर्स्थापना, रोजगारीको व्यवस्था र स्थानीय समुदायसँग पर्याप्त संवाद नगरी बल प्रयोग मार्फत समस्या समाधान गर्न खोज्छ भने त्यसले तत्कालीन व्यवस्थापन त गर्न सक्छ, तर दीर्घकालीन समाधान दिन सक्दैन। यस्तो निर्णयले आन्दोलन, सामाजिक तनाव तथा सरकारप्रतिको विश्वासमा कमी ल्याउन सक्छ, जुन अहिले भइरहेको छ। यति बेला सरकारको आलोचना हुनुको एक प्रमुख कारण यो विषय पनि बनेको छ। निजी सञ्चार माध्यमसँग अनावश्यक टकराव। लोकतान्त्रिक व्यवस्थामा स्वतन्त्र सञ्चार माध्यम सरकारका विरोधी होइनन्। उनीहरू सार्वजनिक उत्तरदायित्व सुनिश्चित गर्ने महत्त्वपूर्ण संस्था हुन्। यदि सरकारले आलोचनाबाट असन्तुष्ट भएर सरकारी विज्ञापन रोक्ने वा आर्थिक दबाव मार्फत सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने प्रयास गर्छ भने त्यसले प्रेस स्वतन्त्रतामाथि प्रश्न उठाउँछ। नभन्दै त्यही भयो, सरकारले गरेको निर्णयलाई अदालतले उल्टाइदिएको छ। सञ्चार माध्यमसँग स्वस्थ सम्बन्ध भनेको आलोचनालाई स्वीकार गर्ने, तथ्यका आधारमा जवाब दिने र पारदर्शितालाई प्राथमिकता दिने संस्कृति निर्माण गर्नु हो। सरकार निर्माण भएसँगै निजी क्षेत्रलाई लक्षित गरेर विज्ञापनमा रोक लगाउनु सरकारको एक रणनीतिक कमजोरी थियो, जसको कारण सरकार पहिलो दिनबाट नै आलोच्य बन्यो। संसद र संसदीय प्रणालीप्रति पर्याप्त सम्मानको कमी। लोकतन्त्रमा प्रधानमन्त्री प्रत्यक्ष जनताभन्दा पनि संसदप्रति उत्तरदायी हुन्छन्। संसद केवल कानुन बनाउने संस्था मात्र होइन, सरकारमाथि निगरानी गर्ने संवैधानिक संयन्त्र पनि हो। यदि प्रधानमन्त्री संसदका बैठकमा नियमित उपस्थित हुँदैनन्, प्रश्नोत्तर छल्छन् वा संसदीय प्रक्रियालाई महत्त्व नदिने व्यवहार देखाउँछन् भने त्यसले व्यक्तिगत लोकप्रियता संस्थाभन्दा माथि राखिएको सन्देश दिन सक्छ। लोकप्रिय नेता हुनु र संसदीय लोकतन्त्रको जिम्मेवार नेतृत्व गर्नु फरक कुरा हुन्। प्रभावकारी शासनका लागि संसदसँग निरन्तर संवाद आवश्यक हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा एकदमै कम देखा पर्दछन्। नेपालको संसदीय इतिहासमा नै यो अनौठो भएको छ। यदि प्रधानमन्त्री संसद गएनन् भने आगामी दिनमा उनले थप आलोचना सहनुपर्नेछ। संवेदनशील राष्ट्रिय मुद्दामा अपर्याप्त तयारी। प्रधानमन्त्रीका प्रत्येक सार्वजनिक अभिव्यक्ति देशको आधिकारिक धारणा मानिने भएकाले राष्ट्रिय सुरक्षा, सीमा, परराष्ट्र सम्बन्ध र संवैधानिक विषयमा अत्यन्त सावधानी आवश्यक हुन्छ। भारतसँगको सीमा विवादको अभिव्यक्तिपछि बालेनको सबैभन्दा धेरै आलोचना भइरहेको छ। यदि पर्याप्त अध्ययन र विज्ञको परामर्श बिना यस्ता विषयमा प्रतिक्रिया दिइन्छ भने त्यसले अनावश्यक विवाद सिर्जना गर्न सक्छ। विशेष गरी छिमेकी राष्ट्रसँगको सम्बन्धित विषयमा प्रयोग गरिने भाषा कूटनीतिक रूपमा सन्तुलित हुनुपर्दछ। नेतृत्वको परिपक्वता भनेको सबै प्रश्नको तुरुन्त उत्तर दिनु होइन, आवश्यक परे अध्ययन गरेर संस्थागत धारणा प्रस्तुत गर्नु पनि हो। सामाजिक सञ्जाल मार्फत शासन सञ्चालन गर्ने तथा सरकारवालालाई नजरअन्दाज गर्ने प्रवृत्ति। आधुनिक राजनीतिमा सामाजिक सञ्जाल महत्त्वपूर्ण माध्यम हो। यसले सरकारलाई नागरिकसँग प्रत्यक्ष संवाद गर्ने अवसर दिन्छ, तर सामाजिक सञ्जाल सरकारी निर्णयको विकल्प बन्न सक्दैन। यदि मन्त्रालय, मन्त्रीपरिषद, प्रशासनिक प्रक्रिया र कानुनी संयन्त्रलाई व्यवस्था गरेर फेसबुक वा एक्स मार्फत नीति घोषणा गरिन्छ भने कर्मचारी तन्त्रमा अन्यल पैदा हुन्छ र भइरहेको छ। शासन प्रणाली व्यक्तिको सामाजिक सञ्जालभन्दा संस्थागत प्रक्रियामा आधारित हुनुपर्छ, अन्यथा निर्णयको निरन्तरता र कार्यान्वयन दुवै प्रभावित हुन्छन्। प्रधानमन्त्री बालेन्द्र शाह प्रत्यक्ष संवादभन्दा पनि सामाजिक सञ्जाल मार्फत शासन चलाउन खोजिरहेका देखिन्छन्। उनी नेतृत्वको सरकार जुनसुकै कार्यमा पनि सरकारवालासँग छलफल वा उनीहरूको धारणा बुझ्न नै चाहँदैन। यस अघिका सरकार झैँ सबै कुरा आफै जान्ने जस्तो गर्छ, जुन गलत अभ्यास हो। अनुभवी सल्लाहकार र नीतिविज्ञहरूको अभाव। कुनै पनि सरकारको सफलतामा प्रधानमन्त्रीको व्यक्तिगत क्षमता मात्र पर्याप्त हुँदैन। सक्षम अर्थशास्त्री, कानुनविद, प्रशासनविद, कूटनीतिज्ञ तथा सार्वजनिक नीति विशेषज्ञहरूको टोली उत्तिकै आवश्यक हुन्छ। यदि निर्णय प्रक्रियामा सीमित घेराका प्रशंसक वा अनुभवहीन व्यक्तिहरूमा केन्द्रित हुन्छ भने वैकल्पिक दृष्टिकोण हराउन सक्छ। त्यसले कानुनी कमजोरी, राजनीतिक असन्तुलन र प्रशासनिक त्रुटि बढाउने सम्भावना रहन्छ। असल नेतृत्व भनेको आफूभन्दा जान्ने र फरक मत राख्ने व्यक्तिलाई पनि निर्णय प्रक्रियामा स्थान दिन सक्नु हो। आज प्रधानमन्त्रीसँग परराष्ट्र, अर्थ र प्रशासन सम्बन्धी सल्लाहकार नै छैनन् भन्दा हुन्छ। उनीसँग जति सल्लाहकारहरू छन् उनीहरूसँग न पर्याप्त ज्ञान छ न त अनुभव नै। कानुनी प्रक्रियाको व्यवस्था। छिटो परिणाम देखाउने चाहना सकारात्मक हुन सक्छ, तर लोकतान्त्रिक शासनमा प्रत्येक निर्णय संविधान, कानुन र निर्धारित प्रक्रिया अनुसार हुनुपर्छ। यदि सार्वजनिक खरिद, नियुक्ति, प्रशासनिक निर्णय वा कार्यान्वयन प्रक्रियामा कानुनी आधार कमजोर हुन्छ भने ती निर्णयहरूलाई अदालत मार्फत चुनौती दिइन्छ। त्यसपछि सरकारको समय विकासभन्दा पनि कानुनी विवादमै खर्चिनुपर्ने अवस्था आउँछ। स्थायित्व दिने निर्णयहरू प्राय प्रक्रियासम्मत हुन्छन्। हतारमा गरिएका निर्णयहरू धेरै समय टिक्दैनन्। सरकारले धेरै काम हतारमा गरेका कारण अदालतले अहिले ती कामहरू धमाधम उल्टाउन थालेको छ। शक्ति सन्तुलन र संवैधानिक निकायसँग समन्वयको कमी। 2/3 बहुमत प्राप्त हुनु ठूलो राजनीतिक शक्ति हो, तर त्यो असीमित अधिकार भने होइन। लोकतन्त्रमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक निकायबीच सन्तुलन कायम हुनु आवश्यक हुन्छ। यदि सरकारले सबै निर्णय आफूले मात्र गर्ने मानसिकता विकास गर्छ भने संस्थागत द्वन्द्व बढ्न सक्छ। अदालतसँग टकराव, संसदसँग दूरी तथा संवैधानिक आयोगहरूसँगको असमझदारीले शासन प्रक्रियालाई कमजोर बनाइरहेको छ। बलियो सरकार भनेको सबै शक्ति आफैमा केन्द्रित गर्ने सरकार होइन, सबै संस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्ने सरकार हो। सरकारले राष्ट्रिय मानवाधिकार आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गरेको व्यवहारको यति बेला सर्वत्र आलोचना भइरहेको छ। त्यसैगरी सरकारले राष्ट्रपति कार्यालयसँग पनि राम्रोसँग समन्वय गरेको देखिन्न। वैदेशिक नीति र कूटनीतिक परिपक्वताको अभाव। नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशका लागि परराष्ट्र नीति अत्यन्त सन्तुलित हुनुपर्छ। छिमेकी राष्ट्र, विकास साझेदार र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध भावनात्मक भाषणले होइन, दीर्घकालीन राष्ट्रिय हितका आधारमा सञ्चालन गर्नुपर्छ। विदेशी पाहुनालाई भेट्दै नभेट्ने तथा विदेश भ्रमणमा नजाने आफैमा अपरिपक्व निर्णयहरू हुन्। यदि सार्वजनिक मञ्चमा अपरिपक्व अभिव्यक्ति दिइन्छ वा संस्थागत परामर्श बिना विदेश नीति सञ्चालन गरिन्छ भने त्यसले नेपालको विश्वसनीयतामा असर पार्न सक्छ। प्रधानमन्त्रीसँग वैदेशिक सम्बन्धलाई नयाँ ढङ्गले लैजाने अवसर थियो, त्यसलाई उनले गुमाएका छन्। कूटनीतिमा लोकप्रिय भाषणभन्दा संयम, निरन्तरता र विश्वास बढी महत्त्वपूर्ण हुन्छ। आर्थिक दृष्टिकोणको अस्पष्टता। लोकप्रिय कार्यक्रम घोषणा गर्नु र अर्थतन्त्रलाई दीर्घकालीन रूपमा बलियो बनाउनु फरक विषय हुन्। यदि सरकारले खर्च कटौती, भ्रष्टाचार नियन्त्रण वा वितरणमुखी कार्यक्रममै सीमित ध्यान दिन्छ, तर उत्पादन वृद्धि, औद्योगिकरण, कृषि आधुनिकीकरण, रोजगारी सिर्जना, निजी क्षेत्रसँगको सहकार्य तथा लगानी आकर्षित गर्ने स्पष्ट आर्थिक योजना प्रस्तुत गर्न सक्दैन भने दीर्घकालीन आर्थिक सुधार सम्भव हुँदैन। सफल सरकारको मूल्याङ्कन अन्ततः आर्थिक अवसर, रोजगारी, लगानी र नागरिकको जीवनस्तर सुधारका आधारमा गरिन्छ। अहिले भइरहेको पनि त्यही हो। आजका दिनसम्म अर्थतन्त्र सुधारको कुनै सङ्केत देखिएको छैन। निष्कर्ष, लोकतन्त्रमा लोकप्रियताले चुनाव जित्न सहयोग गर्न सक्छ, तर सफल शासन सञ्चालनका लागि संस्थागत परिपक्वता, कानुनी शासनप्रतिको प्रतिबद्धता, राजनैतिक संवाद, प्रशासनिक अनुभव र दीर्घकालीन नीति दृष्टिकोण अनिवार्य हुन्छ। पक्कै पनि प्रधानमन्त्री र पार्टीलाई यसको रियलाइजेसन भएकै हुनुपर्छ। यस अवधिमा सरकारले राम्रो पाठ दिएको छ। राम्रो नियत, व्यक्तिगत इमान्दारी वा जनसमर्थन मात्र पर्याप्त हुँदैन। ती सबैलाई संस्थागत क्षमता, अनुभवी टोली, कानुनी प्रक्रियाको सम्मान र लोकतान्त्रिक संस्कृतिसँग जोड्न सकिए मात्र परिवर्तन दिगो बन्न सक्छ। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।